नमस्कार, म काशीराज रेग्मी, नीलकण्ठ नगरपालिका पशु विकास शाखा भेटनरी प्राविधिक सहायक स्तर पाँचौँ तह। म आज यो जुनोटिक रोग सम्बन्धी चाहिँ के जानकारी गराउन गइरहेको छु। जुनोटिक रोग भनेको मान्छेबाट पशुमा सर्ने र पशुबाट मान्छेमा सर्ने रोगलाई जुनोटिक रोग भनिन्छ। यी रोगहरू विश्वमा त 60 प्रकारका छन् भन्ने भनिन्छ, तर पनि नेपाल सरकारले चाहिँ 10वटा प्रजातिका रोगहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ। र यी रोगहरू भनेका चाहिँ नि कुनै कतिपय ब्याक्टेरियाबाट, कतिपय भाइरसबाट, जस्तै पशुमा मान्छेबाट पशुमा सर्ने अब रेबिज भयो, ब्रुसेलोसिस भयो, ट्युबरकुलोसिस भयो, यी आदि धेरै किसिमका रोगहरू छन्। जसमध्ये हाम्रो नेपालमा फाटफुट मात्रामा दुःख दिइरहेको छ अहिले रेबिज रोगको विषयमा चाहिँ अहिले विशेष रूपमा म जानकारी गराउन चाहन्छु। यो रेबिज भनेको एउटा प्राणघातक भाइरसबाट लाग्ने रोग हो। यो रेब्डो नामक भाइरसबाट यसले चाहिँ असर गर्छ। यो भाइरस चाहिँ नि जङ्गली जनावरबाट हुँदै हाम्रा घरपालुवा अथवा सामुदायिक कुकुरहरू मार्फत टोकाइको माध्यमबाट अथवा र्यालहरू चाहिँ मान्छेको कुनै घाउमा, कुनै शरीरमा चाहिँ नि भित्र प्रवेश गरिदियो भने असर गर्छ र यो रोग लागिसकेपछि उपचार गर्ने कुनै सम्भावना छैन। त्यस अर्थले यो रोगबाट बच्नको लागि हामीहरूले नगरपालिकाभित्र विभिन्न समयमा रेबिज कार्यक्रम, एन्टी रेबिज भ्याक्सिन कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। र अझै भन्न पर्दा प्रत्येक वर्ष रेबिज सप्ताह सेप्टेम्बर 28मा हामीले प्रत्येक वर्ष रेबिज सप्ताह पनि मनाउने गरेका छौँ। र अहिले पनि कुनै पनि ठाउँमा कुनै शङ्का लाग्यो भने, कुनै कुकुरमाथि, विशेष सामुदायिक कुकुरमाथि शङ्का लाग्यो भने हामीले चाहिँ तुरुन्त हाम्रो प्राविधिक टोली त्यहाँ फिल्डमा पुगेर त्यसको निराकरण गर्ने काम गरिरहेको छ। र यो रोग लाग्नबाट बच्नलाई हामीले पालेका घरपालुवा कुकुरहरूलाई नियमित रूपमा भ्याक्सिनेसन गर्ने, एन्टी रेबिज भ्याक्सिन लगाउने, अनि गएर जङ्गली जनावरबाट हाम्रो पालेका पशुवस्तुमा सम्पर्कबाट बचाउने र यदि काहीँ कतै शङ्का लागेको कुकुरले टोकिहाल्यो भने पशुहरूलाई टोकेको छ भने हामी हाम्रो भेटनरी शाखामा आइदिनु हुन अनुरोध गर्छु र मानिसमा पऱ्यो भने जनस्वास्थ्य कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछु। र यदि कतै कतैबाट कहीँ कहिले कतै कहीँ टोक्न गइहाल्यो भने त्यसको चाहिँ हामी कहाँ आउनुभन्दा पहिला त्यसमा एन्टिसेप्टिक औषधिहरू प्रयोग गरेर त्यो घाउमा मलमपट्टि गरेर अनि हामी कहाँ सम्पर्कमा आउनु, हामी हाम्रो सेड्युल अनुसार भ्याक्सिनेसन गर्छौँ। र हरेक नगरवासीहरूले चाहिँ अब आफ्ना घरपालुवा कुकुरहरूलाई चाहिँ नियमित भ्याक्सिनेसन गर्नु हुन म विनम्र अनुरोध गर्दछु।